पनि हुन्छ रे भन्ने सुन्या छु। अब मेरो चाहिँ मुया सफल पार्न। हेप्पी दसैँ। खोइ हेप्पी दसैँ भने। हे बुङ्गा बुङ्गी हो, तिमीहरूलाई मैले उपहार लिएर आएको छु दसैँको न्यानो कपडा। तामाङ सानो ठुलो पर्ला लाउ है बाबु, जस्ती रहेछिन्।
सुरज।
भोलि पर्सि काठमाडौँ आऊ है सोनी। भाइ पढी गुनी ठुलो मान्छे हुनु हानम हेन्छे।
नयाँ कपडा चाहिँ हामीले स्कुलको ड्रेस मात्रै लाउने हो, त्यो जमाना थियो। अनि मैले एसएलसी पास गरेपछि चाहिँ बुवाले जिन्सको प्यान्ट किनिदिनु भएको थियो। त्यो जिन्सको प्यान्ट चाहिँ यति
चाहिँ यो स्थानसँग आउनु भएको रहेछ र मामाले पनि अब आफूले कमाएको आफूले अलिकति भए पनि बचाएर चाहिँ थोरै भए पनि जति सक्छ आफूले जति सकिन्छ त्यति नै अहिले यहाँ बालबच्चाहरूलाई चाहिँ यो न्यानो जाडोको बेलामा न्यानो लुगा।
सक्किगोनी कतिको हेर्नुहुन्छ यहाँहरूले? खै कोही पनि बोल्नु भएन।
कतिको हेर्नुहुन्छ सक्किगोनी? त्यस गरी त अब यो कोरोनाकै महामारीकै कुरा हो, सङ्क्रमणकै कुरा हो। अब सुरक्षित भएर बस्नका लागि नै हामीले अलिकति स्टप गरेका हौँ र केही प्राविधिक लुगा कपडाहरू किनेर लगाएँ। म जस्तै अहिले धेरै आज यो मदर सिस्टर नेपाल बालगृहमा म उपस्थित हुँदा पनि आफूले कमाएको केही प्रतिशत चाहिँ दिन दुखीहरूका लागि, असहायहरूको लागि सहयोग गर्ने एउटा बानी बसालौँ, सबैका लागि सोच्ने बानी।
मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुन्या छु। अब मेरो चाहिँ मुया सफल पार्न ऐसेलु खर्कमा झरेको छु। हेप्पी दसैँ है, हेप्पी दसैँ मिनाजी, हेप्पी दसैँ। खोइ हेप्पी दसैँ भने। हेप्पी दसैँ। अलि ठुलो स्वरले बोल्नु परेन। ह्याप्पी दसैँ। खोइ अब सबैले ताली बजाउनु पर्यो। ह्याप्पी दसैँ। ल बुङ्गा बुङ्गी हो, तिमीहरूलाई मैले उपहार लिएर आएको छु दसैँको न्यानो कपडा। म नाम बोलाउँछु, पालै पालो आउनु होला। हस् ल मिनाजी अलि वर आउनुहोस्, उठिदिनु पर्यो तपाईँहरू पनि। सबैजना यता आउनु पर्यो, अलि नजिक। ल भान्जा हजुरले पढिदिनुहोस्, म वितरण गर्छु के रे।
हस् मामा। हिमाल तामाङ,
हिमाल तामाङ सानो ठुलो पर्ला लाउ है बाबु।
सुरज थामी,
सुरज थामी ल लाउ तिमीलाई राम्रोसँग लाउ है। हस् भन न त।
राधा गुरुङ,
राधा गुरुङ लाउ लाउ है भुन्टी।
सोनी तामाङ,
सोनी त हिरोनी जस्ती रहेछिन्। भोलि पर्सि काठमाडौँ आऊ है सोनी, म हिरोनी बनाउँछु के रे।
अञ्जली साई,
अञ्जली साई ल नमस्कार।
धावा तामाङ,
धावा तामाङ राम्रोसँग लाउ है बाबु।
समिता थामी,
आमा मामा अर्की हिरोनी आइन्, खोइ ताली बजाएको।
अशोक तामाङ,
ल अशोक हिरो हुनु के रे।
पासाङ तामाङ,
पासाङ ल बाबु धेरै धेरै पढ्नु बुङ्गा।
मनोज शाही।
मनोज त कस्तो हिन्सिम रहेछ।
रचना राम्रोसँग लाउ है छोरी।
सुजन तामाङ,
फिल्मको भिलेन जस्तो पो रहेछ सुजन त।
सूर्य तामाङ, सूर्य तामाङ,
ल सूर्य धेरै पढ्नु के रे,
गौतम लामा,
सानो ठुलो पर्ला हेरेर लाउनु के रे,
रमेश राई,
त्यता दिनु पर्ला दाई। ल रमेश मिलाएर लाउ कान्छा, दशैंको धेरै धेरै शुभकामना।
अमन तामाङ, अमन तामाङ,
अमन, ल अमन धेरै धेरै पढ्नु बुङ्गा।
सोमो तामाङ, सोमो,
ल सोमु मिलाएर लाउनु के रे छोरी, ठुली मुन्छे हुनु।
रचना गुरुङ,
ल रचना पढी गुनी ठुलो मुन्छे बुन्नु।
राधिका कुँवर, राधिका,
ल राधिका ज्ञानी हुनु।
दिलबहादुर तामाङ,
लौ दिलबहादुर भाइ दिलको धनी हुनु के रे।
अर्जुन भुजेल,
ल अर्जुन भाइ ज्ञानी मुन्छे हुनु।
गङ्गालाल तामाङ, गङ्गालाल तामाङ,
ल गङ्गालाल हेन्चेक।
सञ्च तामाङ, सञ्च तामाङ,
ल सन्चो भाइ सन्चो हुनु सधैँ।
अप्सरा गुरुङ,
ल अप्सरा उर्वशी जस्तै राम्रो हुनु।
धनबहादुर तामाङ, धनबहादुर,
लौ धनबहादुर भाइ पढी गुनी ठुलो मुन्छे हुनु, हानम हेन्चेक।
देवी भुजेल, देवी भुजेल,
देवी देवी।
नाम आएको छैन एकछिन।
लौ आमा ज्ञानी मुन्छे हुनु।
आकाश तामाङ, ए देवी भुजेल हो,
आउनु देवी पनि यता आउनु। लौ देवी लाज नमान छोरी।
आकाश तामाङ हो, गणेश भट्ट, गणेश भट्ट खोइ, गणेश भट्ट खै, गणेश खोइ, ल गौरव भट्ट, ए
आकाशको त्यहीँ राख्नु।
लौ भाइ यो मदर सिस्टर नेपाललाई सधैँ सहयोग गर्नु बुङ्गा, पुण्य कमाइन्छ।
हस्, IT Tamang, IT Tamang,
लौ आइती दिदी कति राम्री मुन्छे, टिको त कायदाकै रहेछ के रे।
तिरमाई तामाङ हो, गोकुल भट्ट, गोकुल सहयोगी हो,
लौ गोकुल सर सधैँभरि मदर सिस्टर नेपाललाई सहयोग गरिरहनु, भगवानले मुठीबाट हेर्छन् के रे।
उमेश अधिकारी, उमेश अधिकारी,
ल उमेश सर यत्रो संस्था दुःख गरेर खडा गर्नु भएको छ, सधैँ धतुरेको साथ छ तपाईँलाई।
मिना थापा, मिना थापा,
ल मिनाजी सबैको आमा बन्नु भएको छ, 100 वर्षको आयु होस् तपाईँको।
सीता भुजेल।
ल सीता छोरी सीताले जस्तै नाम कमाएस् के रे।
अघि को बोकेको थिएन, एउटा आइहाल्यो नि, गणेश भट्ट बाँकी हो, गणेश भट्ट खोइ, गणेश र आकाश बाँकी है दुईजना।
अब सबै साथीहरूलाई मास्क लगाइदिन हार्दिक अनुरोध गर्दछु के रे। कोरोनाको यस्तो महामारी छ, सबैलाई बाँडिदिनुस्। पहिला म लाउँछु।
दिन्छ होइन?
एक एउटा दिउँ है सर।
हस्,
ल यहाँ पछि
सबैजना भाइ बहिनीहरूले हाम्रो सक्किगोनी सिरियल हेरिदिनु होला।
ल मामा मास्क लाउने तरिका नै गरिदिनु है बच्चाहरूलाई।
मास्क यसरी लगाउने बुङ्गा बुङ्गी हो।
सुनैको गाजुरलाई धतुरेमा स्वागत छ हजुरलाई।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
सुनैको गाजुरलाई
ए गुन्द्री दिए भुइँमै बसे हामी, भुइँमै बसे, हाम्रो तर्फबाट पनि छ तपाईँलाई नमस्ते। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। भुइँमै बसे, भुइँमै बसे, तपाईँलाई नि छ हाम्रो नमस्ते। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
अब अर्को मुन्छे पनि आउनु पर्यो संस्थाबाट नाच्न यहाँ।
हजुरहरूको दर्शनै पाउँदामा, दर्शनै पाउँदामा खुसी लाग्यो धाएर आउँदामा।
ल भाइ नाच्न आऊ।
म गएँ अब उता, उता म गएँ।
ए सहयोगीको बढ्दैछ पाइलो, यहाँ बढ्दैछ पाइलो, हामीलाई पनि लागिरहेछ रमाइलो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। बढ्दैछ पाइलो, बढ्दैछ पाइलो, मलाई पनि लाग्या छ रमाइलो।
पाइलो
माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। आ माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
हे यहाँहरूको माया साथ पाउने, माया साथ पाउने, फेरि फेरि आउने कि नआउने? पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
आउने हजुर आउने।
माया नि पाउने, माया नि पाउने, फेरि फेरि आउने कि नआउने? माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए मिल्यो भने फेरि नि गाउने छु हजुर, फेरि नि गाउने छु, सहयोग गर्न जहिले नि आउने छु। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको। ठोकिन्न कतै भए नि ठोकिन्न, हाम्रो सहयोग कहिले नि रोकिन्न। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। कहिले कहीँ ठोकिन्न, कहिले कहीँ ठोकिन्न, हाम्रो सहयोग कहिले नि रोकिन्न। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको।
स्वागत छ हाम्रो धतुरे भाइ यानि कि हाम्रो सिपी पुडासैनी दाईलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
यति बेला चाहिँ हामी मदर सिस्टर नेपाल बालगृहमा उपस्थित भएका छौँ होइन, र यो ससाना बालबच्चा हामीसँगै हुनुहुन्छ, उहाँहरूलाई यसरी सहयोग गर्न पाउँदाखेरि र यहाँ आउन पाउँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम धेरै खुसी लागिरहेको छ। म पनि एउटा सामान्य किसानको छोरो, अनि पहिला दसैँ आउँथ्यो। दसैँ आउँदा चाहिँ हामीलाई चाहिँ बुवाले दसैँमा चाहिँ नयाँ लुगा हालिदिनुहुन्थ्यो। त्यो नयाँ लुगा भनेको चाहिँ स्कुल जाँदा लाउने ड्रेस नै हो। मैले दसैँमा लगाएको लुगा चाहिँ स्कुल जाँदा लगाउने ड्रेस मात्रै हो त्यतिखेर, किनभने अलिक गाह्रो पनि थियो। जब मैले आफूले सक्ने भएँ, दसैँमा मैले नयाँ नयाँ लुगा कपडाहरू किनेर लगाएँ। म जस्तै अहिले धेरै आज यो मदर सिस्टर नेपाल बालगृहमा म उपस्थित हुँदाखेरि चाहिँ मलाई के कुरा चाहिँ खुसी लागिरहेको छ भने कम्तीमा पनि मैले सानो भए पनि एउटा दसैँको चिनो भाइ बहिनीहरूलाई सहयोग गर्न सकेँ। त्यसको श्रेय पनि हाम्रो दर्शकहरूलाई नै दिन्छु। उहाँहरूले नै आज माया गरेर धतुरे बनाइदिनु भयो। दसैँ नजिकै छ, यो बालगृहसम्म आइपुग्दा अब धेरै उकाली ओह्रालीहरू आरोह अवरोहहरू पार गर्दै हामी यहाँ आइपुग्यौँ। यो सिन्धुपाल्चोकको ऐँसुलु खर्क भन्ने ठाउँमा मेरो पहिलोचोटि पाइला हो यो। त्यही भएर मलाई एकदमै यो कार्यक्रममा सहभागी हुन पाउँदा र यी भाइ बहिनीहरूसँग सानो भए पनि एउटा सुख दुःख बाँड्न पाउँदा साह्रै खुसी लागेको छ।
जस्तो तपाईँले सबैको लागि म भनेर पनि एउटा अभियान तपाईँले सुरुवात गर्नुभएको छ होइन, खासमा यो अभियानलाई किन सुरुवात गर्नुभयो र के सोचले चाहिँ?
होइन, मान्छेहरू दिन प्रतिदिन स्वार्थी हुँदै गए, राजनीतिक कर्मीहरू पनि दिन प्रतिदिन स्वार्थी हुँदै गए। अब भनौँ मान्छेहरूले आफूले पाएको ठाउँमा आफ्नो लागि मात्रै सोच्ने, अरूको लागि सोच्दै नसोच्ने। कम्तीमा पनि हामीले आफ्नो लागि सोच्दा सोच्दै अरूको लागि पनि सोच्दिन पाइयो भने, अथवा मैले मेरो लागि मात्रै म भएर बाँच्नु पर्दा र अरूको लागि म हुँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। हामीले व्यक्तिगत आफ्नो लागि मात्रै म भएर सोच्नु भएन। कम्तीमा पनि मैले आफूले कुनै प्रोग्राम धतुरेले गर्दैछ भने त्यो धतुरेले चाहिँ अरूको लागि पनि म भएर सोच्नु पर्यो भन्ने मेरो मान्यता हो। र यसै गरी सबैले हामीले चाहिँ कम्तीमा कुनै सार्वजनिक काम गर्दा अथवा कुनै व्यावसायिक काम गर्दा होस्, जे गर्दा होस्, मनमा चाहिँ मेरो लागि मात्रै म हुनु भएन, मेरा स्वास्नी छोरछोरीका लागि मात्रै म हुनु भएन, यो म शब्द बिग्रिएर म पाइत्तो हुनु भएन, सबैको लागि म बन्न सकियोस् भनेर यो अभियान सुरु गरेँ हो मैले।
तपाईँले कपडा पनि सबै बच्चाहरूलाई ल्याइदिनु भएको छ, यो कपडा चाहिँ को मार्फत उपलब्ध गर्नुभयो तपाईँले?
यो विशुद्ध मेरो आफ्नै सहयोग हो। अब सहयोग त मलाई अब मेरो गुरुजीले पनि, मेरो दाइले पनि सहयोग गर्नुभएको छ, यहाँहरू सबैले सहयोग गर्नुभएको छ। मेरो भनाइ चाहिँ के हो भने हामीले वार्षिक रूपमा जति कमाउँछौँ कम्तीमा पनि 3-4% चाहिँ सहयोग गरौँ, होइन। अब मैले अस्ति बिचमा चाहिँ केही काम गरेको थिएँ, केही थोरै पैसा कमाएको थिएँ। यो दसैँको बेलामा अब यो कोभिडको महामारी पनि छ, हाम्रो म्याडमले चाहिँ मदर सिस्टर जुन संस्था चलाइरहनु भएको छ, संस्थाको बारेमा धेरै अगाडिदेखि सुनिरहेको थिएँ र संस्थामा आएर सहयोग गर्छु भन्ने लागेको त थियो, तर सक्छु कि सक्दिनँ भन्ने थियो। तैपनि बिचमा केही काम गरेर केही आर्थिक आर्जन गरेको थिएँ। त्यो विशुद्ध मेरो आफ्नै व्यक्तिगत तर्फबाट मात्रै हो यो सहयोग
जस्तो कलाकारभित्र पनि अलिकति केही पीडादायक क्षणहरू हुन्छ होइन, जस्तो यसरी बच्चाहरूलाई आएर सहयोग गर्नुभएको छ तपाईँले, तपाईँभित्र पनि केही त्यस्तो पीडादायक कुराहरू केही छ भने आज सेयर गरौँ न।
छ नि। मैले अघि नै सेयर गरेँ नि, होइन।
त्यही त बच्चा।
दसैँको बेलामा नयाँ कपडा चाहिँ हामीले स्कुलको ड्रेस मात्रै लाउने हो, त्यो जमाना थियो। अनि मैले एसएलसी पास गरेपछि चाहिँ बुवाले जिन्सको प्यान्ट किनिदिनु भएको थियो। त्यो जिन्सको प्यान्ट चाहिँ यति छोटो यति छोटो, अनि धोएको कलर त पुरै अब हरियो थियो प्यान्ट, भए जति कलर त पानीमा गइ नै हाल्यो, होइन। म पनि एउटा सङ्घर्ष दुःख पीडाबाट नै हुर्केको मान्छे, म एउटा सामान्य किसानको छोरो। मलाई के लाग्छ, मेरो भावना चाहिँ के छ भने मैले जस्तै अरूले पनि लाओस् खाओस् भन्ने चाहन्छु क्या म। त्यही भएर नै म यो कार्यक्रमलाई चाहिँ मैले सुरु गरेँ हो।
ओके, हाम्रो मिनाजीलाई पनि म जोड्न चाहन्छु, यता आएर बस्दिनुहोस्, तपाईँलाई यता पनि देख्नुपर्ने हुन्छ होइन।
होइन, यही हुन्छ होला, यही बोल्छु नि म।
मास्क खोलेर बोलिदिनु,
कति भयो तपाईँले यो मदर सिस्टर नेपाल बालगृह खोल्नु भएको?
यो भूकम्प लगतै पछाडि हो,
मास्क यतापट्टि हेर्नु।
तर धेरै टाढा भएन? सहयोग गर्न आउन चाहनेहरू पनि धेरै हुनुहुन्छ नि त होइन, धेरै चाहनुहुन्छ होला, तर अलिकति यो हुन्छ नि बाटो पनि अलिक अप्ठ्यारो, आउन चाहनेहरूलाई पनि अलिकति गाह्रै हुन्छ होला जस्तो देखेँ मैले।
टाढा भन्नाले। हजुर हजुर, होइन, मलाई चाहिँ सबै कुरा त्यो काठमाडौँको भिडभाडमै हुनुपर्छ भने जस्तो चाहिँ लाग्दैन होइन। अब त्यतिखेरको अवस्था के थियो भने सिन्धुपाल्चोक जिल्लाको भूकम्प पछाडि त्यो बच्चाहरूको चाहिँ धेरै केसहरू आयो नि त, बच्चाहरू बाहिरतिर लाने बेच्ने त्यस्तो खालको अवस्थामा चाहिँ जिल्ला बाहिर लान स्वीकृति थिएन क्या बच्चाहरूलाई।
अनि एक त मलाई त्यही काठमाडौँकै भिडभाडमा सबै कुरा त्यहीँ हुनुपर्छ भन्ने पनि लाग्दैन। एक त अब त्यतिखेर जिल्लाभित्र नै हुनुपर्ने जिल्लाको बच्चाहरू चाहिँ भन्ने पनि थियो कि भूकम्प लगतै।
गीत पनि गाउनु हुँदो रहेछ तपाईँले।
हल्का फुल्का पहिला त म 14, 15, 16 वर्ष अगाडि त राम्रै तरिकाले गीत गाएर हिँड्थेँ। अहिले चाहिँ अलिक सामाजिक कामप्रति ढल्काएको छु, त्यही भएर गाउन चाहिँ गाउँछु फाटाफुट्टा।
एक्कासी कसरी आयो तपाईँलाई यस्तो सोच?
यो भूकम्पमा चाहिँ मैले धेरै राहतहरू बाँडेँ क्या, गाउँतिर काठमाडौँमा कलेक्सन गरेर ल्याएर।
हजुर।
त्यतिखेर अब मैले संस्था दर्ता त 67 सालमै गरेको थिएँ, महिलाहरूको लागि काम गर्दै आएको थिएँ। अनि जिल्लाबाट पनि मेरो अलिकति मैले बालगृह खोल्दै हुन्थ्यो भने जस्तो जिल्लाको सरहरूले पनि गर्नुभएको थियो। अनि मैले पनि त्यो भूकम्प लगत्तै राहत बाँड्दाखेरि त्यस्तै अनाथ बच्चाहरूलाई कोहीले काठमाडौँतिर लगेर राख्दै त्यहाँबाट फिर्ता भयो होइन, अब जिल्ला बाहिर लान नपाउने यताउति भएर त्यस्तै अवस्थाले गर्दा आपतकालीन अवस्थामा सुरु गरेको हो। त्यो रेगुलर डोनर यताउति केही पनि त्यो पछाडि के हुन्छ कसो हुन्छ केही पनि सोचिएन अन्दाजमा।
धतुरीमा फर्स्ट टाइम आउनु भएको हो यहाँ?
म एकदम फर्स्ट टाइम।
कसरी कन्ट्याक्ट गर्नुभयो एकअर्कालाई?
उहाँ चाहिँ मेरो आदरणीय गुरु श्रीराम रायमाझीको पनि चेली हुनुहुँदो रहेछ।
हजुर,
हाम्रो भेट चाहिँ नारायणटारको चाहिँ चामुण्डा मन्दिरमा मेरो आदरणीय गुरु श्रीराम रायमाझी, जो भेटबाट मैले यो सामाजिक कार्यको पनि मैले प्रेरणा पाएको छु, उहाँले नै भेट गराउनु भयो। र अब मैले खासै त मैले धेरै ठुलो सहयोग त गर्न सकिनँ, कम्तीमा पनि सबैलाई एक एउटा न्यानो यो चाहिँ जाडोको ज्याकेटसम्म गर्न सक्छु जस्तो लागेर मैले भनेको थिएँ, म्याम एकचोटि आउँछु तपाईँकोमा, मैले सकेको सहयोग गर्छु भनेको थिएँ।
सकिएको नि कति हेर्नुहुन्छ?
हेर्छु अलिअलि टाइम मिलाएर, तर कस्तो भने मेरो चाहिँ
बढी चाहिँ उहाँ अब समाजसेवामै बित्नु,
यतातिरै बढी बिजी हुन्छु क्या। अब म अब यहाँ आए पनि खाना बनाउने म आफै गर्छु, अब यताउति कामहरू धेरै हुन्छ।
यहाँसम्म आउनुलाई चाहिँ कतिको दुःख गर्नु पर्यो तपाईँले?
अब दुःख त त्यो सङ्घर्ष र दुःखको दिनहरू त म सम्झिनै चाहन्न।
थोरै सम्झौँ न।
होइन, अब त्यो कति गर्यो भन्ने कुरा त त्यो सम्झ्यो भनेदेखि एकदमै ऊ हुन्छ क्या, त्यही भएर मलाई सम्झिनै मन लाग्दैन।
दाइले भन्दै हुनुहुन्थ्यो अघि।
उहाँ सङ्घर्षशील हुनुहुन्छ भन्ने मैले अध्ययन पनि गरेँ र यथार्थ काम गर्नुभएको छ। आज आफ्नो पुरा जीवन यसैमा समर्पण गर्नुभएको छ होइन, एउटा सामाजिक अभियन्ताको रूपमा मिनाजीले गर्नुभएको। म यो उहाँको कामबाटै प्रभावित भएर पनि मैले यो अभियान सुरु गरेको हो। यसको श्रेय उहाँलाई पनि दिन चाहन्छु। प्रेरणाको स्रोत उहाँ पनि हो। उहाँ एउटा नारी भएर समाजमा यति दुर्गममा आएर उहाँले होइन एउटा साह्रै राम्रो कुरो कोट्याउनु भयो। भूकम्पपछि चाहिँ धेरै बालबालिकालाई पढाउने न्युमा लिएर गएर बेच्ने काम पनि भयो र उहाँले भन्नुभयो कि म काठमाडौँमा होइन, म किन ती भिडभाडमै जम्मा गर्नु पर्यो, म यहीँ गाउँमै आफ्नै ठाउँमै केही गर्छु भनेर लाग्नुभयो। त्यही कुरा मैले बुझ्न पाएँ। उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। यो मेरो
थोरै तपाईँको स्टोरी पनि सुनाउँ न।
स्टोरी हो नि।
तपाईँको हुन्छ त्यो भोगाइहरू।
अब त्यो भोगाइहरू त अब मैले जिरोदेखि सुरु गरे हो होइन। अब त्यतिखेर तत्काल सुरु गर्दाखेरि चाहिँ मेरो एकजना बाहिर भएको दिदीले ट्रस्टहरू बनाइदिनु यताउति अलिअलि सहयोग गरिदिनु भएको थियो। त्यसपछि यहाँनिर भवन बनाउनलाई मैले सप्ताह लगाएँ। यहाँनिर मन्दिरमा सप्ताह लगाउँदाखेरि मौखिक त्यतिखेर अब भनौँ न बिदा बाजेहरूलाई पनि खर्च गर्नु पऱ्यो होइन, बिदा गर्नै नपुगेर 1,37,000 त्यतिखेरै लोन भएको थियो। मौखिक थियो अरू सबै पैसा 10-12 लाख जति मौखिक थियो। त्यसमा पनि त्यही 5-6 लाख जति चाहिँ यसमा उठ्यो होला पछि बिचमा, नभएदेखि त्योभन्दा बाहेक छैन कि हाम्रो। त्यो चाहिँ एउटा आधार बन्यो यो भवन बनाउनलाई। त्यसपछि अब साथीभाइहरू अनि त्यसपछि यहाँनिर नजिकै एउटा क्याम्प छ होइन, विदेशी क्याम्प छ, त्यहाँबाट अलिकति राहत भयो। हामीले इँटा त्यहीँबाट किनिदियौँ क्या, त्यसपछि त्यहाँबाट अलिकति राहत भयो। अनि अझै पनि यो घर बनाएको 20-25 लाख जति लोनै छ होइन। अनि मैले अब आफ्नै जग्गा पनि बेचेँ यो घर बनाउनको लागि। त्यस्तै अब भवन बनाउनको छँदैछ, अब खानापिना यताउतिको त्यस कति भयो, अब त्यस्तो कुरालाई बिर्सिदिउँ। अहिले ठिकै छ है, त्यसलाई मात्रै सम्झौँ न।
सुरुवात नै यहीँदेखिबाट गर्नुभयो? सुरुवात नै यहीँदेखिबाट गर्नुभएको थियो तपाईँले?
होइन, सुरुवात चाहिँ अलिकति तल छ, त्यो ट्रस्टमा थियो। अनि हामी चाहिँ यहाँ 3 वर्ष भयो भवन।
ओके, यता हाम्रो एकदमै राम्रो गाइराख्नु भएको थियो होइन, को पर्नुहुन्छ तपाईँको उहाँ चाहिँ?
मेरो भान्जा पर्नुहुन्छ उहाँ।
आफ्नै?
म यो मलाई भेट्न भनेर चौतारादेखि यो कार्यक्रमलाई सफल पार्न आउनु भएको छ।
तपाईँको परिचय दिनुहोस् न।
सबैजनालाई नमस्ते। म चाहिँ सुदीप उप्रेती, हाल सिन्धुपाल्चोकमा 2 वर्षदेखि चाहिँ यो जाइका EHRP प्रोजेक्टमा चाहिँ यो भूकम्प पुनर्निर्माणमा चाहिँ म काम गरिरहेको छु र मैले जिल्ला हेर्छु। र आज चाहिँ कस्तो समय भयो भने हिजो मात्र फेसबुकमा मामाको यो स्ट्याटसबाट आएको थियो कि सबैको लागि म भन्ने चाहिँ एउटा प्रोग्राम लिएर चाहिँ आउनु खोज्नु भएको रहेछ। अनि त्यसपछि मामालाई कन्ट्याक्ट गरेँ मैले होइन। अनि काठमाडौँदेखिबाट म कन्ट्याक्टमै आएछु। अनि मामा म पनि लाग्छु, अब कार्यक्रमतिर लाग्छु, एकछिन हजुरलाई पनि भेट्नुहुन्छ, त्यहाँ के कस्तो अवस्था छ हेर्छु भनेर पनि आएको हो म खास चाहिँ। अनि आएँ, आउँदाखेरि चाहिँ एकदम रमाइलो पनि भयो, उहाँहरूको कुरा सुन्दा अलिकति पीडा पनि भयो। धेरै सङ्घर्ष गरेर चाहिँ यो स्थानसम्म आउनु भएको रहेछ। र मामाले पनि अब आफूले कमाएको, आफूले अलिकति भए पनि बचाएर चाहिँ थोरै भए पनि जति सक्छ आफूले जति सकिन्छ त्यति नै अहिले यहाँ बालबच्चाहरूलाई चाहिँ यो न्यानो जाडोको बेलामा न्यानो लुगा दिनुभएको छ। अब यस्तै गरेर चाहिँ सहयोग गर्न चाहनुहुने धेरैजना हुनुहुन्छ होला, सायद कतिलाई लोकेसन पनि थाहा नभए होला, कतिलाई चाहिँ यो ठाउँमा यस्तो छ है भन्ने पनि थाहा नभएको होला। अब बिस्तारै मामाको प्रोग्रामबाट चाहिँ झन् सबैलाई थाहा हुन्छ। र यस्तै गरी नै अब कुनै संस्था कुनै ठाउँबाट कुनै मान्छेहरूबाट चाहिँ पत्ता लगाएर कोही सहयोग गर्न चाहन्छ भने चाहिँ अब यहाँ आउन सक्नुहुन्छ। म पनि अब सकेसम्म मैले पनि आफ्नो ठाउँबाट चाहिँ म पहल गरेर म यहाँसम्म चाहिँ केही न केही गर्ने बातमा गर्छु म पनि। त्यही हो मेरो चाहिँ। अब जहाँ जहाँ पनि
अर्को हात, अर्को सहयोगी हात पनि यता आयो है। ओके, ठ्याक्कै हाम्रो बच्चाहरू चाहिँ कतिजना हुनुहुन्छ?
अहिले बच्चाहरू हाम्रो 28 जना हो यहाँ।
आमाहरू पनि, आमाहरूलाई पनि राख्नुहुन्छ तपाईँले?
आमा चाहिँ स्टाफको रूपमा पनि हो होइन। उहाँ चाहिँ अब धेरै जस्तो चाहिँ यहाँ आएपछि अलि वातावरण के लाग्छ पनि जानै मान्नुहुन्न क्या। उहाँ पनि यहाँ अब नजिकैको हुन चाहिँ मेरै माइती गाउँ चाहिँ नजिकैको हो।
ए
उहाँ नि यहाँ आएपछि अब यहीँ रमाउनुहुन्छ, त्यस्तै गरी बस्नुहुन्छ। अब कोही चाहिँ स्टाफ पनि हो।
सरसहयोगहरू चाहिँ कतिको आइरहेको छ अहिले पछिल्लो समयमा?
सरसहयोगहरू चाहिँ अलिकति प्रदेशले पनि 2 वर्ष भयो अलिअलि गरेको, वडाले अलिअलि गरिरहेको छ। अनि त्यसमा अब यसको 2 वर्षदेखि चाहिँ खासै धेरै दुःख मलाई भएको छैन। अब कतै न कतैबाट जुटिरहेको छ, अलिअलि राम्रै भइरहेछ।
धतुरे बा, अब एकचोटि हाम्रो बच्चाहरू होइन यसरी रमाइराख्नु भएको छ, झन् सक्किगोनी कतिको हेर्नुहुन्छ यहाँहरूले? खै कोही पनि बोल्नु भएन।
कतिको हेर्नुहुन्छ सक्किगोनी? हेर्ने त अलिअलि नै हो, अहिले आएको
भद्रको
टिभी बिग्रिएको छ, अहिले टिभी बिग्रिएको छ त्यही भएर।
छैन, त्यही त टिभी पनि बिग्रिएको छ, हामी स्टप पनि छौँ, अहिले स्टप पनि छौँ। अब हामी आगामी मङ्सिरको 20 को हाराहारी हामी आइपुग्छौँ फेरि पनि।
खासमा के कारणले रोकिरहेछ सक्किगोनी?
सक्किगोनी त अब विशेष गरी त अब यो कोरोनाकै महामारीकै कुरा हो, सङ्क्रमणकै कुरा हो। अब सुरक्षित भएर बस्नका लागि नै हामीले अलिकति स्टप गरेका हौँ र केही प्राविधिक कारण पनि हो। अब यतिखेर हाम्रो टेलिभिजन पनि चेन्ज भएको छ, सायद अब हामी आउँदाखेरि नेपाल टेलिभिजनबाट आउँदैनौँ, अरू नै कुनै च्यानलबाट आउँछौँ, टिभीबाट आउँछौँ। र अनि अब यही दसैँ लगत्तै गर्ने भन्ने कुरो पनि थियो, अस्ति हाम्रो मिटिङ थियो र सबैले भन्यो मङ्सिरको 20बाट गरौँ, दसैँ तिहार मनाउँ राम्रोसँग अनि सुरु गरौँ भन्ने छ।
अब एकचोटि हाम्रो धतुरे बाको क्यारेक्टर जाओस्।
दुःख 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 दुःख, कति दुःख गर्न लेखे रहेछ जिन्दगीमा के रे। ऊ बेला बाउले भन्थे, मुइला राम्रोसँग पढ, राम्रोसँग पढ, फुइक्क मु पढ्न सक्या भए कि डाक्टर साहब, कि पाइलट साहब, कि हल्दार साहब, हुँदै नभए पनि सादा बसको क्लिन्डर साहब त पक्कै हुन्थे के रे मु।
अब ठ्याक्कै सोध्न मलाई, तपाईँ कति क्लाससम्म पढ्नुभयो?
मैले चाहिँ म डबल ग्रेजुएट मान्छे हो, एउटा सोसियोलोजी र अर्को मेरो चाहिँ कमर्सबाट म्यानेजमेन्टबाट पनि हो, दुईवटा विषय।
कसरी कलाकार हुनुभयो त?
होइन, कलाकारिता त अब सानैदेखि मैले पहिलो नाटक चाहिँ 2047 सालमा प्रजातन्त्रपछि, बहुदलीय प्रजातन्त्रपछि गरेको थिएँ। त्यो नाटक चाहिँ अब जाने नजाने म लगायत मेरो एउटा विद्यार्थी टिम मिलेर हामीले लेखेको थियौँ, आमा भन्ने नाटक। त्यो चाहिँ म श्री नेपाल राष्ट्रिय निर्माण अहिले चाहिँ माध्यमिक विद्यालय, त्यतिखेर चाहिँ प्रावि थियो, मूलपानीमा पढ्थेँ। अनि त्यहाँ पढ्दाखेरि चाहिँ मैले पहिलो नाटक गरेँ। त्यो नाटक गरिसकेपछि मेरो गुरुबा गुरुआमाहरूले र मेरो साथीहरूले पनि एकदम राम्रो भन्नुभयो र हौसला त्यहाँबाट बढ्दै आयो र एवं रीतबाट चाहिँ कलाकारिता सुरु भयो।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई हेरिबस्नुभएको दर्शकहरूलाई?
सर्वप्रथम त हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई शुभ विजयादशमी, शुभ दीपावली, छठ पर्व र सबैको चाहिँ धेरै धेरै शुभकामना। हजुरहरू जहाँ बस्नु भएको छ सुरक्षित रहनुहोला, सुरक्षित भएर नै दसैँ तिहार मनाउनुहोला। अनि आफूले कम्तीमा पनि आज विदेशमा बसेर दुःख गरिरहनु भएको छ भने अथवा नेपालमै बसेर दुःख गरिरहनु भएको छ भने हामीले कम्तीमा पनि आफूले कमाएको केही प्रतिशत चाहिँ दिन दुखीहरूका लागि, असहायहरूको लागि सहयोग गर्ने एउटा बानी बसालौँ, सबैका लागि सोच्ने बानी बसालौँ। कम्तीमा पनि म, मेरो परिवार, मेरो स्वास्नी छोरछोरी भन्दा पनि सबैका लागि सबैको म हुन सिकौँ भन्न चाहन्छु।
ओके मिना चाहिँ के भन्नुहुन्छ? हामीलाई अब सहयोग गर्ने हातहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ उहाँहरूले कसरी तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ त्यो पनि एकचोटि भनिदिनुहोस् न।
हुन्छ, अब उहाँ धतुरी बा मार्फतै सहयोग गर्दा पनि हुन्छ होइन। अब त्यस्तै
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब खासै त के भन्नु नि छैन छन चाहिँ। अब हाम्रो यो बालगृहको बारेमा सबै हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी धतुरे बा लगायत हजुरहरूको सम्पूर्ण टिम सिन्धुपाल्चोकको अब बत्तीमुनिको अँधेरो भने जस्तो काठमाडौँको नजिकै भइकन पनि यस्तो ठाउँमा आएर यहाँसम्म आएर सहयोग गर्नु भनेको चानचुने कुरा होइन होइन। अब धेरै कुरा मिलाउनु पर्छ यति टाढाको ठाउँमा आइपुग्नको लागि। त्यसरी आफ्नो समय मिलाएर यहाँसम्म आइदिनु भयो, एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु। यो काम चाहिँ कुनै पनि त्यो मान्छेले अरू सोचाइले गर्छ भनेदेखि कुन यति अब भनौँ न अब दुःखैकै काम हो क्या, धेरै गाह्रै छ होइन। यो भित्र पसेर हेर्दाखेरि मान्छेले अब त्यति गर्न चाहँदैन होला, तर के भने यहाँभित्र एउटा आनन्द आउँछ क्या, त्यति भएर मात्रै हो यस खालको काममा हात हाल्ने मान्छेले होइन। म चाहिँ एकदमै बच्चाहरू देखेर सन्तुष्ट हुन्छु, आनन्द आउँछ। अब कहिलेकाहीँ उनीहरूले बिगो गर्दाखेरि कहिलेकाहीँ अब भनेको नमान्दा कहिलेकाहीँ चाहिँ अब अलिकति तनाव पनि हुन्छ, तर त्यो तनावलाई एकैछिनमा फेरि कुल भएर
गाली गर्नुहुन्छ? कति गाली गर्नुहुन्छ?
अलिअलि गाली गर्छु, अलिअलि गर्छु।
हो, गाली गर्नुहुन्छ?
उनीहरूलाई सोद्धा हुन्छ नि अब कस्तो, अब मैले भन्दा नि उनीहरूले भन्ने हो क्या यस्तो कुराहरू चाहिँ।
हाम्रो मिनाजीले त एकदम मिठो गीत गाउनुहुन्छ, तपाईँ चाहिँ कहिले दोहोरी गाउनु भएको छ? यदि चाहियो भने सक्नुहुन्छ?
होइन, अब होइन, एउटा चाहिँ यो दसैँको गीत त मलाई साह्रै मनपर्छ कि। म अब गाउन त मलाई आउँदैन, भान्जा यहाँ हुनुहुन्छ, मिलाउनुहुन्छ। तोरी फुल्यो बारीमा बरी के अरे लरीलाई, सरी, तोरी फुल्यो बारीमा लरीलाई कानको बाला झुल्यो खेतैमा
देखिन्छौ जमरा र रातो टिकैमा हो दसैँ आयो, हो दसैँ आयो।
लरीलाई। मलाई यो गीत चाहिँ साह्रै मनपर्छ। अनि यो गीत यो जब अहिले अनि पीडा पनि हुन्छ है यो गीत सुन्दा, किनभने जब दसैँ आउँछ नि हुनेले त खान्छ, नहुनेले चाहिँ त्यो उसलाई हेरेर घुटु घुटु ठिक निल्छ होइन। अनि हाम्रो बानी के छ भने आफू मस्तै मजाले खाने, उकुस मुकुस हुने गरी खाने, ग्यास्ट्रिक हुने गरी खाने, सुगर हुने गरी खाने, प्रेसर हुने गरी खाने, त्यसरी नखानुहोस्। कम्तीमा पनि थोरै खानुहोस्, स्वस्थ रहनुहोस्। त्यो आफूलाई धेरै खानु मन लाग्छ भने त्यो भाग कटाएर सहयोग गर्ने बानी बसाल्नुहोस्। यो सबैका लागि म अभियानको एउटा उद्देश्य पनि यो हो।
सबैजना नमस्ते, मेरो नाम शुक्रमाया तामाङ, यो मदर सिस्टर नेपालको म सचिव।
उहाँ चाहिँ टिचिङ गर्नुहुन्छ स्कुलमा, खास चाहिँ अब यहाँको पनि कहिलेकाहीँ हुन्छ।
कहिले भयो त?